चन्द्रेलाई कुट्छु भनेर दधिराम र किस्ने आए चन्द्रेको घरमा। के अब दधिराम र कृष्णले चन्द्रेसँग बदला लिन सफल होलान् त? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ भन्दै आजको भिडियो सुरु गरौँ। यता मुना र चन्द्रेको आमा गोलभेडा टिप्दै थिए। त्यतिकैमा त्यहाँ दधिराम र कृष्ण आएर ओइ मुना तेरो लोग्ने खोइ भन्दै त्यहाँ दधिरामले ठुलो स्वरमा मुनालाई बोलाएपछि किन के भो र फेरि भन्दै त्यहाँ चन्द्रेको आमाले कृष्णलाई प्रश्न गरेपछि किन के भो र भन्ने कुरा पछि गरौँला, अहिले हामीलाई चन्द्रे चाहियो भन्दै गर्दा किन के भो भन्दै मुकेश भित्रबाट बाहिर आउने बित्तिकै कृष्णले मुकेशको छातीमा समाउँदै हात हाल्न लागेपछि छोड्दे मेरो छोरालाई, अब भन कुरा के हो, कुरा के हो भन्ने कुरा आफ्नै छोरालाई सोद्धा हुन्छ भन्दै त्यहाँ कृष्णले आफूहरूलाई चन्द्रेले कुटेको कुरा आमालाई सुनाएपछि ल ठिकै छ, यिनीहरूको तर्फबाट म माफी माग्छु भन्ने बित्तिकै यता मुकेशले पर्दैन आमा, यिनीहरूसँग किन माफी माग्नु भन्दै गर्दा मुकेश त चुप लाग त, अस्ति तिमीहरू घिरौला रोप्न जान्छु भनेर यिनीहरूलाई कुटेर आएछौ हैन भन्दै त्यहाँ फेरि चन्द्रेको आमाले किस्ने र दधिरामसँग माफी माग्न खोज्दा तपाईले माफी मागेर हुँदैन आमा, माफी त चन्द्रेले माग्नुपर्छ, त्यो पनि एकपल्ट हैन तीन तीन पल्ट उसले हाम्रो खुट्टा समाएर माफी माग्नुपर्छ भन्दै गर्दा तैँले राम्रो काम गरेको भए पो तँलाई हामीले नकुट्नु मुकेशले भनेका मात्र के थिए। फेरि त्यहाँ दधिरामले मुकेशलाई हात हाल्न लागेपछि यता सन्देश लट्ठी बोकेर चन्द्रेको घरमा आएपछि यता चन्द्रेको आमा र मुना छक्क परेका हुन्छन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।